चाहिँ दोदरा चाँदनीमा चाहिँ पानी एकदम घटिसकेको छ। कसैले पनि केही टेन्सन लिनुपर्ने कुराहरू छैन। हजुरहरू आफ्नो घरतिर कन्ट्याक्ट हुन सकेको छैन भनेर नआत्तिनुहोला। सबै चाहिँ सेफ जोनमा हुनुहुन्छ। अम्बिका स्कुलमा चाहिँ सबै बस्नुभएको छ। वार्ड नम्बर 10 र वार्ड नम्बर 10 का जनताहरू चाहिँ अम्बिका स्कुलमा आएर चाहिँ बसिराख्नु भएको छ। उहाँहरूलाई खानाको के कस्तो व्यवस्था छ, उहाँ सब हामी चाहिँ कुराकानी गर्नेछौँ अहिले। एकैछिन हजुरहरू चाहिँ 10 नम्बरका वडा अध्यक्षज्यू के भन्दै हुनुहुन्छ, उहाँको दुई शब्द सुन्नुहोस्।
वडा नम्बर 10 को कुतिया गबर, त्यसपछि बैलीफाँट, सुर्खेती टोल, गिरी टोल र गुरुङ टोल, प्रधान टोल, त्यो सबै नै डुबान भएको छ र एकदिन अहिले क्षति विवरण आएको छैन र कमसेकम 400 देखि 500 घरधुरी चाहिँ विस्थापित भएर अम्बिका स्कुलमा ल्याएर।
पुरा डिटेल नआउन सकेको उहाँको भनाइ छ। अझै डिटेल आउन बाँकी रहेको। सुदूरपश्चिम प्रदेश सरकारका सदस्य बेलबहादुर राणा मगरज्यू के भन्दै हुनुहुन्छ, आउनुहोस् दुई शब्द उहाँको पनि सुनौँ।
नराम्रो किसिमको यो बाढी आएको छ। यो मेरो जीवनमा लाइफमा चाहिँ पहिलोचोटि मैले यो देखेँ। यो बाबाधामको बजार र गाउँमा डुबान परेको पहिलोचोटि देखेँ। कुतियाकाहरूमा एउटा पानी बेग भएर आउने, त्यहाँ डुबान पर्ने त धेरैचोटि हुन्छ, त्यो देखियो।
वार्ड नम्बर 10 र वार्ड नम्बर 9 का सबै मानिसहरूलाई चाहिँ अम्बिका माविमा राखिएको थियो। उहाँहरूलाई खानाको के कस्तो व्यवस्था छ, आउनुहोस् दुई शब्द उहाँको पनि सुनौँ, उहाँको पनि चाहिँ माहौल हेरौँ।
10 नम्बरको वडाको 10 नम्बरको 9 नम्बरको चाहिँ 9 नम्बरको पनि धेरै आएको पनि होइन, लगभग 150-200 जना करिब आएको।
अरे 500 जना छ नि, 150 ले काम हुन्छ।
यहाँको 9 नम्बरको मात्रै टोटलमा हेर्ने हो भनेपछि 552 करिब।
खानाको व्यवस्थापन, पानी
खानाको व्यवस्थापन चाहिँ मेरो साथीले फोन गर्नुभयो हो नगरपालिकाबाट। अनि हाम्रो रघुराज सरहरू सबैले, एनएसडब्ल्यू सबैले नै।